श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईले सूर्यदेवलाई जल चढाउँदै हुनुहुन्छ भने यी 5 चीज सूर्यदेवलाई जलमा राखेर चढाउनुहोस्। तपाई रातारात तपाईको दुःख, ऋण, शत्रु नाश हुन्छ, शरीरमा ऊर्जा मिल्छ, शक्ति मिल्छ, आयुमा वृद्धि हुन्छ र पराक्रम मिल्छ, आलस्य भावना समाप्त हुन्छ। जीवनमा यदि तपाईको कुण्डलीमा कुनै ग्रहहरू खराब छन् भने पनि तपाईको ग्रहहरू पोजिटिभ एनर्जीहरू दिन बाध्य हुन्छन् र यदि तपाईले सूर्यदेवलाई जल चढाउनुहुन्छ भने धार्मिक र आध्यात्मिक क्षेत्रमा लाभ मिल्छ, सफलता र समृद्धि मिल्छ। सूर्यलाई जल चढाउनाले अपार रूपमा सफलता मिल्छ। यस कारणले गर्दा आत्मविश्वासको वृद्धि हुन्छ, मान सम्मानको वृद्धि हुन्छ र यसै गरी भाग्य उदय हुन्छ। जो व्यक्तिले प्रतिदिन सूर्यनारायणलाई जल चढाउँछन् त्यसका सम्पूर्ण दुःखहरू नाश हुन्छन्। विवाह यदि ढिलो भएको छ, विवाहमा भएको छैन, विवाहमा बन्द कुनै समस्या आएका छन् भने विशेष गरेर तपाईको लागि विवाह छिटो हुने गर्दछ। कुण्डलीमा यदि कुनै ग्रहण दोष छन् भने ग्रहण दोषहरू टाढा हुन्छन् सूर्यलाई जल चढाउनाले। शरीरमा कुनै रगतको कमी या कुनै स्वास्थ्य खराब छ भने पनि राम्रो हुन्छ। ऊर्जा र स्वास्थ्य सधैँभरि रहन्छ, आँखाको रोशनीहरू बढेर जान्छ, अन्य सकारात्मक सोचको वृद्धि हुन्छ र हरेक कष्टको निवारण हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि सूर्यलाई कुनै पनि व्यक्तिले जल चढाउँछ भने अद्भुत सफलता दिन प्रतिदिन मिल्दै जान्छन्। सूर्यलाई जल चढाउनुको फाइदाहरू, बिहान तपाईले यदि सूर्यमा बस्नुहुन्छ भने भिटामिन डी को प्रभाव अत्यन्त मिल्छ। सूर्यदेवलाई जल अर्पण गर्नु सबैभन्दा राम्रो बिहानको समय हो सूर्योदयमा, र 10 मिनट जति घाममा बस्ने र तपाईले ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने। बिहान 6 र 8 बजेको भित्रमा सूर्यलाई जल अर्पण गर्दा सूर्यको किरणबाट धेरै कोमल ऊर्जाहरू शरीरमा अमृत सम्मानको वृद्धि गर्छ र केही समय सूर्यमा बस्ने। तनावमुक्त जीवनका लागि सूर्यलाई दैनिक रूपमा जल चढाउनुपर्छ। भूत प्रेत बाधा र विभिन्न आँखाको समस्या, रगतको समस्या, शरीरमा आलस्य र तपाईको लागि आयुको पनि वृद्धि हुन्छ। यसै कारणले आँखामा धेरै फाइदाजनक हुन्छ। मुटु रोगबाट बचाउँछ। जो उच्च रक्तचापका व्यक्ति छन् उनीहरूले दैनिक रूपमा सूर्यलाई जल चढाउनुहुन्छ भने हजुरहरूको लागि धेरै राम्रो हुन्छ। मुटुको समस्याहरू हटेर जान्छ, मुटु रोग लाग्दैन। जीवनमा अनुशासन र आत्मविश्वासबाट जिउने कला सिकाउँछ सूर्यले। सूर्यलाई देवलाई जल अर्पण गर्नाले तपाईको ब्रह्म मुहुर्तमा उठेर दैनिक रूपमा सूर्यको पूजा गर्नाले मानिसको भाग्य रातारात चम्कन्छ। यसैगरी अब मैले सूर्यलाई अर्घ दिँदाखेरिका धेरै फाइदाहरू, एकपछि अर्का फाइदाहरू थुप्रै छन्, जसका कारणले गर्दाखेरि प्रतिदिन सूर्योदयभन्दा छिटो उठेर स्नान गर्नु, आफूलाई शुद्ध पार्नु, सूर्योदयलाई भगवानको विशेष गरेर भास्करको अगाडि कुशको एउटा गुन्द्री, एउटा चटाई लिएर बस्न सक्नुहुन्छ र तपाईँ उभिएर पानी चढाउँदाखेरि अझै राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँले चिनी, रातो फुल अनि रोली, चन्दन, चामलको दाना हालेर यदि सूर्यलाई जल चढाउनुहुन्छ भने तामाको भाँडाबाट तपाईँका कुण्डलीमा रहेका अनेक प्रकारका मङ्गल दोष, चन्द्र दोष, ग्रहण दोषहरू आदि प्रेत बाधाहरू यी सम्पूर्ण हट्छन्। सूर्यदेवलाई जल अर्पण गर्दा पानीको धारा जमिनमा नभई तपाईँको आसनमा खस्ने कुरा निश्चित गर्नुहोला। अर्को कुरा चाहिँ तपाईँको खुट्टामा नपरोस्। यदि पानीको धारा जमिनमा खस्यो भने पानीमा रहेको ऊर्जा पृथ्वीमा जान्छ। त्यसकारणले गर्दाखेरि तपाईँले पूर्ण रूपमा पानीको पूर्ण लाभ पाउनुहुने छैन र त्यसकारणले पानी अर्पण गर्दा ओम ऐं।